नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। पुल निर्माणमा पप्पु कन्स्ट्रक्सनले लापरवाही गरेको अख्तियारको ठहर। ठेकेदार सांसद हरिनारायण रौनियार सहित 12 जना विरुद्ध 90 करोडको भ्रष्टाचार मुद्दा, रौनियार निलम्बनमा। राजधानी आवत-जावत गर्ने मुख्य सडक नागढुङ्गा-नौबिसे खण्डमा दिनरात जाम, यात्रुको बिचल्ली, एम्बुलेन्सले पनि पाएन बाटो। तरकारी, फलफूल र माछामासुको मूल्य 40% बढ्यो, उत्पादनमा कमी र ढुवानी समस्या व्यापारीको बाहना। बलात्कार विरोधी अभियन्तालाई नोबेल शान्ति पुरस्कार इराककी नादिया र कंगोका स्त्रीरोग विशेषज्ञ डेनिसलाई संयुक्त रूपमा दिइने। र नेपाल साफ अन्डर 18 महिला च्याम्पियनसिपको फाइनलमा भारत टाइब्रेकरमा 2-1 गोलले पराजित।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विवादित पप्पु कन्स्ट्रक्सनका तत्कालीन अध्यक्ष रहेका सांसद हरिनारायण रौनियार र उनका छोरा सुमित रौनियार सहित 12 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। अख्तियारले बर्दिया सदरमुकाम गुलेरिया र बार बर्दिया नगरपालिका जोड्ने बबई पुल निर्माणमा गुणस्तरहीन सामग्री प्रयोग गरी लापरवाही गरेको अभियोगमा आज विशेष अदालतमा 90 करोड 8 लाख 92 हजार रुपियाँ बिगो दाबीसहित मुद्दा दायर गरेको छ। भ्रष्टाचार मुद्दा दायरसँगै सत्तारूढ संघीय समाजवादी फोरमका सांसद रौनियार निलम्बनमा पर्ने भएका छन्।
डिभिजन सडक कार्यालय नेपालगञ्जले 2068 असार 22 गते सम्झौता गरी रौनियारको पप्पु कन्स्ट्रक्सनलाई बबई पुल निर्माणको जिम्मा दिएको थियो। त्यो पुल सरकारलाई हस्तान्तरण नगर्दै भाँसिएको थियो। गम्भीर लापरवाहीलाई सच्याउनुको साटो गुपचुप रूपमा स्वीकार गरेको, फिल्डको नापजाँच हचुवाका भरमा गरेको, निर्माण सामग्री गुणस्तरहीन भएको तर गुणस्तर प्रमाणित नभई भुक्तानी सिफारिस गरेको, पिलर डिजाइन विपरीत भएको अख्तियारको अभियोग छ। अख्तियारले ठेक्का स्वीकृत गर्ने 9 कर्मचारी र परामर्शदाता विरुद्ध समेत भ्रष्टाचार मुद्दा दायर गरेको छ।
त्यो पुल अहिले यहाँलाई भनौँ त्यो भाँसिसकेको अवस्था छ, त्यो पुल काम नलाग्ने अवस्था छ। त्यस कारणले गर्दाखेरि त्यो पुल निर्माण गर्ने जुन थिए पप्पु कन्स्ट्रक्सन, त्यतिखेरका यहाँलाई भनौँ तत्कालीन अध्यक्ष हरिनारायण प्रसाद शाह रौनियार र त्यसै गरी सुमित रौनियार अहिलेका अध्यक्ष, दुईजना समेत गरी हामीले चाहिँ 12 जनालाई आज विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरेका छौँ।
अख्तियारले सांसद रौनियारसँग 19 करोड 32 लाख 25 हजार र उनका छोरा सुमितसँग पनि त्यति नै रकम बिगो दावी गरेको छ। यस्तै सडक डिभिजन कार्यालय नेपालगञ्जका तत्कालीन प्रमुख मनोज श्रेष्ठ, भानु जोशी र राजेश कुमार यादव, निमित्त डिभिजन प्रमुख नवराज केसी, इन्जिनियरहरू हरिबहादुर खड्का, दिपेन्द्र बहादुर विष्ट र प्रेमप्रसाद चुबई, सब इन्जिनियर कर्मा तेन्जिङ तामाङ र गोविन्द गैरे तथा परामर्शदाता कम्पनीका सञ्चालक कृष्णदेव यादव विरुद्ध 51 करोड 44 लाख 41 हजार बिगो दावी गरिएको छ।
हामीले ल्याब टेस्टहरू पनि गराएका छौँ। यो सम्पूर्ण अध्ययन गर्दाखेरि के रह्यो भन्दाखेरि निजले चाहिँ त्यहाँ चाहिँ कमर्सल गुणस्तरहीन सामग्री चाहिँ प्रयोग गरेको फेला पर्यो। त्यसले गर्दाखेरि पुल भाँसिएको अवस्थामा छ, राज्यको यत्रो स्रोत तपाईँलाई चाहिँ नासेको अवस्थामा छ। त्यो अवस्था देखिएको कारणले गर्दाखेरि त्यो राज्यको जुन स्रोत त्यहाँ गएको छ त्यो स्रोत बराबरको बिगो कायम गरेर चाहिँ बिगो जरिवाना र कैदसहितको सजाय लिएर चाहिँ हामीले आज चाहिँ मुद्दा दर्ता गरेका हौँ।
पप्पुले निर्माणको जिम्मा लिएका अधिकांश पुल तथा सडक अलपत्र भए पनि सरकारले कारबाही गर्नुको साटो उल्टै थप जिम्मा दिँदै आएको छ। काठमाडौँको कालीमाटीमा बनाइएको पुल सञ्चालनमा नआउँदै प्रतिबन्ध लगाइएको छ भने रौतहटको लाल बकैया नदीमा विगत 8 वर्षदेखि अलपत्र छाडिएको पुलमा डुङ्गा ठोकिएर गत भदौमा 5 जनाको ज्यान गएको थियो। पप्पुले हाल देशैभर करिब 5 किलोमिटर पुल तथा अन्य संरचनाका लागि 18 अर्बको ठेक्का पाएको छ। कान्तिपुर समाचारका लागि बर्दिया सहकर्मी कमल पन्थी र क्यामेरामा प्रवीण गेवालीका साथमा युवराज आचार्य, काठमाडौँ।
काठमाडौँसँग जोडिएको पृथ्वी राजमार्ग भएर 68 जिल्लाका यात्रु ओहोरदोहोर गर्छन्, तर राजधानी छिर्ने मुखैमा आइपुगेपछि घन्टौंको जाममा फस्नुपर्ने शास्ति भने कहिल्यै हटेन। सामान्य यात्रुका लागि मात्रै होइन, सिकिस्त बिरामी बोकेर ल्याएको एम्बुलेन्सले समेत बाटो नपाउने गरी हरेक दिन किन जाम हुन्छ काठमाडौँ उपत्यका प्रवेश गर्ने प्रमुख सडकमा?
साँझको करिब 5 बजिसकेको छ र पृथ्वी राजमार्गको जाम पनि सुरु भएको छ। आम यात्रुको लागि यो जाम सामान्य जस्तै बनिसकेको छ। हामी देख्न सक्छौँ पृष्ठभूमिमा घन्टौँको यात्रा गरेर लगभग काठमाडौँ छिर्ने अवस्थामा यो जामको शास्ति खेप्न बाध्य छन् आम यात्रुहरू।
सडकको एक किनारामा बिग्रिएको सवारी साधन र बाँकी रहेको सडकबाट यात्रुले यात्रा गर्नुपर्ने बाध्यताका कारण पनि घन्टौँसम्म जाममा बस्नुपर्ने अवस्था हामी देख्न सक्छौँ। मेरो पृष्ठभूमिमा जाम मात्रै छैन, एम्बुलेन्सलाई पनि उत्तिकै कष्टकर भएको हामी देख्न सक्छौँ। दुईतिरबाट गाडी जाम भएको कारण एम्बुलेन्स अत्यन्त अलपत्र अवस्थामा परेको छ र बिरामीको अवस्था कस्तो छ हामी थोरै बुझ्न चाहन्छौँ। के को बिरामी हुन्छ?
यो मुटुको अपरेसन गर्नको लागि अब सब यस्तो जाम छ, कसरी पुगिन्छ? अब यो बिरामी इमिडिएट छ, उहाँबाट के भन्छ प्रवासदेखि रिभर्स गरेको काठमाडौँलाई हामी इमिडिएटली जानु छ। अब बाटोमा पुरै जाम छ, कसरी पुग्नु?
बिरामीले उपचार पाउँछ समयमा?
समय त अब 2-3 घन्टा लागेपछि त के उपचार समयमा पाउँछ भन्ने हो र जाम 2-3 घन्टा सधैँ मिलिरहन्छ।
घन्टौँसम्मको जामको शास्ति खेप्नु पर्नुको मुख्य कारण अर्को यो सडकको हविगतले पनि देखाउँछ। हेर्दा 4 लेनको जस्तो देखिए पनि यो ठाउँमा 2 लेनमा मात्रै सवारी साधन गुड्न सक्ने अवस्था छ र सडक डिभिजन कार्यालयले लगभग 50 मिटरको बाटो खनेर पिच नगरिकन अलपत्र छोडिदिएको छ, जसका कारण आम यात्रुले घन्टौँको जामको शास्ति खेप्नुपर्ने बाध्यता देखिएको छ। पृथ्वी राजमार्गको धादिङ सडक खण्डको लप्सी खोला भन्ने स्थानमा छौँ। तपाईँ मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, सवारी यात्रुवाहक सवारी साधनदेखि मालवाहक सवारी साधनसम्म जाममा फसेका छन्।
यो चाडपर्व लागेसँगसँगै सवारी साधनको चाप पनि बढ्दै गइरहेको छ र त्यसको साथसाथै यो सवारी साधनहरू जब दुर्घटनामा पर्छन्, दुर्घटनामा परिसके पछाडि तत्कालै सडकबाट हटाउन नसक्नुको कारणबाट पनि केही जाम भएको छ भने अर्को लामो लामो सवारी साधनहरू छन्, त्यो लामो सवारी साधनहरूलाई चाहिँ यो मोडहरू पुगिरहेको छैन। त्यो मोड उनीहरूले मोड लिनको लागि पनि अर्काको लेन चेप्नुपर्ने हुन्छ, त्यसो कारणले पनि जामहरू भइरहेको छ। र सडकको अवस्था छ, तपाईँले मेरो पछाडि देख्नुहुन्छ एउटा ट्रक छ, त्यो ट्रक हाम्रो दुर्घटना भए पछाडि चाहिँ हटाएको हो र यो हटाउनको लागि धेरै लामो समय लाग्यो। यो चाहिँ तत्काल हामीसँग हटाउने सवारी साधनहरू नहुँदाखेरि, ऱ्याकरहरू लोडरहरू नहुँदाखेरि र यो अन्य स्थानबाट खोजेर ल्याएर गर्नु पर्दाखेरि चाहिँ यो समस्याको हुन्छ र अलिकति टाइम लाग्यो भने जाम लामो समयसम्म अलिक पछाडिसम्म पुग्ने सम्भावना हुन्छ।
राजमार्ग जस्तो संवेदनशील सडकको सामान्य खाल्टो पुर्न समेत दसैँ आउनुपर्ने प्रविधिको जबसम्म अन्त्य हुँदैन तबसम्म आम नागरिक र यात्रुले यस्तै शास्ति खेपिरहनु पर्नेछ। सँगसँगै सवारी चालक पनि सचेत र सतर्क हुन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथमा रमेश तमला, काठमाडौँ।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र सरकारको काम र पार्टी समायोजनको विषयमा असन्तुष्टि बढ्दै गए पनि स्थायी समिति बैठकमा समीक्षा गर्ने विषय प्राथमिकतामै परेको छैन। सबै असन्तुष्टि स्थायी समितिमै छलफल गरेर समाधान गर्ने भनेको 3 महिना बितिसक्यो, तर अहिलेसम्म बैठक कहिले बोलाउने भन्ने नै अनिश्चित छ।
पूर्व एमाले र माओवादी केन्द्रबीच गत जेठमा पार्टी एकीकरण भए यता स्थायी समिति बैठक एकपटक मात्रै बसेको छ। नेताहरूले सरकारको काम र पार्टी संगठनको विषयमा समीक्षा हुनुपर्ने माग गरिरहे पनि अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले बैठक टार्दै आएका छन्। वरिष्ठ नेताहरूले नै सरकार प्रभावकारी नभएको र पार्टी एकतामा काखा पाखा गरिएको भन्दै सार्वजनिक रूपमै असन्तुष्टि जनाएका छन्। तर स्थायी समितिबाट जिल्ला तह र भातृ संगठन समायोजन गर्नुको साटो दशैं अघि नै सचिवालय मार्फत प्रक्रिया टुङ्गो लगाउने तयारी भइरहेको छ।
सचिवालयले विषयलाई नमुठारेसम्म हैन, त्यसलाई चाहिँ टुङ्गोमा नपुर्याएसम्म बजारमा त छर्न दिँदैन नि त विषयवस्तु। किनभने पहिले पहिलेका कमिटीहरू भए सुदृढ कमिटीहरू हुन्थे, चुनावबाट आएका कमिटी हुन्थे, मतामत हुन्थे, बहुमत अल्पमत गरेर जान सकिन्थ्यो। अहिले त त्यो गर्न सकिँदैन। अहिले त दुईवटा पार्टीको बिच एकीकरण गरेर कमिटी बनेको जम्मै सहमतिमा गर्नुपर्ने हुन्छ, त्यसमा मतामत हुँदैन, भोट हाल्ने कुरा हुँदैन। त्यसो भएकोले सहमतिमा जब कमिटी बन्छ भने सहमति कुन ठाउँबाट गर्ने भन्दा सिनियर नेताहरू बसेको ठाउँबाट गर्ने, त्यही नै विधि अपनाउँछ।
स्थायी समिति बैठकको माग भइरहँदा सचिवालयबाटै जिल्ला स्तरमा समेत भागबण्डामै मिलाउने योजना नेतृत्वको छ। जिल्लाभन्दा तल्ला संगठनको निर्णय गर्ने अधिकार प्रदेश कमिटीलाई नै दिइएको छ।
जिल्लाभन्दा तल्ला कमिटीको प्रदेशलाई गर्ने भन्ने जुन अधिकार दियो, त्यस सन्दर्भमा हामीले एउटा क्राइटेरियाका मान्छेहरूलाई राखेर 14 जिल्लामा एउटा एउटा कार्यदल बनाइरहेका छौँ, पूर्व पदाधिकारीलाई राखेर दुई पार्टीका, र त्यो कार्यदलले अहिले गृह कार्य गरिरहेछ। त्यसले विधानकोले तोकेको सङ्ख्याको आधारमा प्रस्ताव तयार गरेर ल्याउँछ अनि प्रदेश कमिटीले निर्णय गर्छ।
प्रदेश कमिटिको जिम्मेवारी बाँडफाँटमा आफूसँग छलफलै नगरेको भन्दै वरिष्ठ नेता माधव कुमार नेपालले असन्तुष्टि पोखेका छन्। यस्तो बेला फेरि जिल्ला नेतृत्वको जिम्मेवारी समेत स्थायी समिति छलेर सचिवालयबाटै तोक्ने तयारी भएपछि नेकपामा विवाद झन चर्कने सङ्केत देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ दशरथ राई, काठमाडौँ।
नागरिकता विधेयकका कतिपय प्रावधान लैङ्गिक दृष्टिले विभेदपूर्ण रहेको भन्दै सार्वजनिक तहबाट आलोचना भएपछि संसदको राज्य व्यवस्था तथा सुशासन समितिले सरकारवालाहरूसँग छलफल थालेको छ। समितिको आजको बैठकमा अधिकारकर्मीले आमाको नाममा नागरिकता लिन अहिले पनि निकै झन्झटिलो र विभेदपूर्ण व्यवस्था रहेको भन्दै यसलाई संशोधन मार्फत सच्याउन सांसदहरू समक्ष आग्रह गरे। बाबुको पहिचान नभएको अवस्थामा मात्र आमाको नाममा नागरिकता पाउने व्यवस्थाले अस्पष्टता भएको उनीहरूको भनाइ थियो।
बाबु पत्तो नलागेको भन्नाले देहाय बमोजिमको अवस्थालाई समेटिन्छ जस्तो लाग्छ मेरो विचारमा। योलाई पनि अलिकति प्रश्न पारिदिनु पर्यो, किनभने यो एकदम भेग भयो। माथि गएर बाबु पत्तो नलागेको भन्ने शब्दले मात्र धेरै झन् कन्फ्युजन क्रिएट गर्यो। जस्तो नाम थर थाहा नभएको तर ठाउँ ठेगान थाहा, नाम थर थाहा भएको तर ठाउँ ठेगान थाहा नभएको र हालसम्म मरेको बाँचेको पत्तो नभएको एउटा क्याटेगोरी भयो। सन्तान गर्भमै छँदा गर्भमा भएको पत्ता लाग्नु अघि नै र अथवा जन्मपछि बाबुले छोडेर गएको।
संस्थागत रूपमा आश्रय लिएर बसेका बालबालिकाहरूसँगै व्यक्तिगत रूपमा घरमा राखिएकाहरूलाई पनि नागरिकता दिलाउने व्यवस्था गर्न उनीहरूले सांसदको ध्यान आकर्षण गराए। उनीहरूले सडकमा रहेका बालबालिकालाई पनि नागरिकताको दायरामा ल्याउन सक्ने गरी ऐन संशोधन गर्न सुझाव दिए। आमाको नाममा नागरिकता लिने प्रक्रिया सहज नभएको टिप्पणी बढेपछि संसदीय समितिले नागरिकता सम्बन्धी ऐनमाथि सरकारवालाहरूसँग छलफल थालेको हो। अस्पताल प्रयोजनका लागि बनाइएको त्रिभुवन मिलिट्री अस्पतालको भवन व्यापारिक प्रयोजनका लागि भाडामा दिने निर्णयबाट सेना पछि हट्ने सङ्केत देखिएको छ। भवनको केही भागमा मात्रै अस्पताल बनाउने र अधिकांश भाग भाडामा दिने सेनाको तयारी थियो।
काठमाडौँको मुटुमा रहेको महाङ्काल स्थित त्रिचन्द्र मिलिटरी अस्पताल भवनको ठूलो भाग यसअघि भाडामा दिने निर्णय भएको थियो। वार्षिक 50 करोड रुपियाँ भाडा लिने सहमति भए पनि ठेकेदारले हात झिकेपछि गत फागुनमा यो ठेक्का नै रद्द भयो। त्यसपछि आह्वान गरिएको बोलपत्र प्रक्रिया पनि नयाँ प्रधान सेनापति पूर्णचन्द्र थापाले कार्यभार सम्हालेपछि थाँती राखिएको छ। अब यो भवनलाई कसरी प्रयोग गर्ने भनेर सेनाभित्र छलफल चलिरहेको छ।
जुन पहिला हस्पिटल थियो त्यो हस्पिटलकै लागि प्रयोग हुन्छ त्यो चाहिँ। त्योभन्दा बाहेक चाहिँ अरू कल्याणकारी कार्यहरूको लागि हाम्रो क्यान्टिनहरू हुनसक्छ, नेपाली सेनाकै कल्याणकारीको लागि पनि प्रयोग गर्ने कि भन्ने कुरा भएको र त्यो मोडालिटीमा वर्कआउट भइरहेछ, डिस्कस भइरहेछ। त्यसले अहिले तपाईँलाई मैले चाहिँ यो भइसक्यो भनेर भन्न मिल्दैन, तर केही पार्ट चाहिँ हामी रेन्ट आउट गर्छौँ, त्यहाँबाट आएको आय आर्जनलाई हाम्रा हिताधिकारीहरूको लागि प्रयोग गर्ने गरी हामी रेन्ट आउट गर्छौँ, तर केही काम चाहिँ नेपाली सेनाकै प्रयोगको लागि कल्याणकारी कार्यको लागि प्रयोग गर्छौँ।
3,15,000 वर्गफिटको यस भवनको 2,85,000 वर्गफिट व्यापारिक प्रयोजनका लागि भाडामा दिने र 30,000 वर्गफिट मात्रै अस्पतालले प्रयोग गर्ने योजना थियो। सेनाले अहिले थोरै भागमा अस्पताल चलाइरहेको छ। पूर्व प्रधान सेनापति राजेन्द्र छेत्रीले भवनको ठूलो भाग भाडामा लगाउने निर्णय गरेका थिए। छेत्रीको यस निर्णयको सेनाकै पूर्व अधिकारी र राजनीतिक तहबाट पनि विरोध भएको थियो। यस्ता गतिविधिले सेनालाई व्यापारिक बनाउने भन्दै यस ऐतिहासिक सम्पदालाई अस्पताल नै बनाउनु पर्ने आवाज उठिरहेको छ।
सुरुदेखि नै यो वास्तवमा अस्पतालमा चाहिँ होइन, अब गौरव शमशेर टाइमदेखि छत्रमान गुरुङदेखि लिएर नै यो वास्तवमा विवादै भएर आइरहेको थियो। एउटाले चाहिँ नि एउटा प्रोजेक्ट गर्ने, अर्को अब अहिले नयाँ चाहिँ नि प्रधान सेनापति आउनुभएछ, उहाँको आफ्नो भिजन होला, अब कस्तो उहाँको त्यो भिजन छ भन्ने कुरा हेर्नु बाँकी नै छ। अहिले चाहिँ नि यो व्यापार प्रयोजन दिनु हुँदैन कि, किन अब सेना नै व्यापार ल्याएपछि अनि व्यापारले के गर्ने त होइन, सेनाको काम त व्यापारी गर्ने नै होइन, होइन। र अहिले सेनाले चाहिँ यत्रो चाहिँ आफ्नो इमेज बुस्टअप गरिरहेछ, भोलि व्यापारीकरण गएपछि धेरै पैसाको कुरामा आइसकेपछि सेना विवाद तानिन्छ।
पहिलो विश्वयुद्धपछि बेलायतले बनाइदिएको यो अस्पतालको पुरानो भवन सुविधा सम्पन्न अस्पताल बनाउने भनेर भत्काइयो, तर भवन बनिसकेपछि व्यापारिक प्रयोजनमा लगाउन खोजियो। यसले सेनाको साख मात्रै गिर्दैन, यस सुरक्षा सङ्गठनको प्राथमिकता र कार्यदेश नै के हो भन्ने प्रश्न उठ्छ। त्यसैले जे प्रयोजनका लागि भवन बनाइएको हो त्यसैमा प्रयोग संस्था र प्रणाली दुवैको हितमा हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सञ्जीव बगाले, काठमाडौँ।
संसदको विकास समितिमा सञ्चार मन्त्री गोकुल बास्कोटा बिहिबार निकै आक्रामक रूपमा प्रस्तुत भए। उनको प्रस्तुतिले संसदीय समितिको बैठक नै प्रभावित बन्यो। संसदप्रति उत्तरदायी हुनुपर्ने मन्त्रीहरूमा यो प्रवृत्तिकै रूपमा विकास हुने हो कि भन्ने चिन्ता बढाएको छ।
दूरसञ्चार प्राधिकरणको अध्यक्षमा विवादास्पद छविका दिगम्बर झालाई नियुक्ति गर्नुको कारण समितिले मागेपछि मन्त्री बास्कोटाले बिहिबार समितिको बैठकमै चर्काचर्की गरेका थिए।
प्रबन्ध निर्देशकको पदपूर्ति खुला प्रतिस्पर्धाबाट गर्न, नेपाल टेलिकमको सुधारका लागि।
एकछिन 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 है, यो चाहिँ छ नि, म एउटा कुरा अब्जेक्सन राख्न चाहन्छु सभापतिज्यू। यहाँ छलफल एउटा, निर्देशन अर्को, कसले लेख्छ निर्देशन? पहिला पहिला छलफल गरौँ न, यो कसरी हुन्छ भने प्रतिस्पर्धाद्वारा नै हुन्छ कि त्यो लेख्नै पर्दैन नि त, त्यो त कानुनमै त्यही छ त, के निर्देशन हो यो?
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक ठिक छ, ठिक छ, ठिक छ। अब मैले यहाँ प्रस्ताव एकछिन है।
रेडिमेड हुन्छ र निर्णय?
विकास समितिमा सभापतिले निर्णय सुनाउँदै गर्दा उनी जसरी प्रस्तुत भए त्यो संसदीय मर्यादाका दृष्टिले उचित नभएको सांसदकै बुझाइ छ।
यसलाई शोभनीय मानिँदैन र यो संसदीय व्यवस्थाको लागि शुभ लक्षण पनि मानिँदैन। कुनै पनि सरकारले चाहे जतिसुकै सभ्य होस् या असभ्य होस्, त्यसले के ठान्छ भने सरकार बनाउने बेलामा संसद चाहिन्छ, पछि सरकार बनिसकेपछि त्यो संसद नै घाँडो मान्छ।
समितिको बैठकमा हस्तक्षेप गर्ने
बिल्कुलै गर्न पाइँदैन। त्यस्ता यदि गर्छन् भने त्यस्तो मन्त्रीलाई समितिको सभापतिले तुरुन्तै बैठकबाट निकालिदिए हुन्छ।
संसद सचिवालयका कर्मचारीहरू समितिमा मन्त्रीको यस्तो व्यवहार विगतमा विरलै भोगेको बताउँछन्। यस्तो प्रवृत्तिले शक्तिको दुरुपयोग झन बढ्न सक्ने सचिवालयका पूर्व सचिवको भनाइ छ।
यदि निर्णय समितिले गर्न लागेको निर्णयमा चित्त बुझेन भने यो कारणले यो कानुनी हैसियतले ठिक छैन, यो आर्थिक स्रोत छैन, यो व्यवहारिक दृष्टिकोणले ठिक छैन, यो व्यवस्थापन गर्न सकिँदैन भनेर उहाँले समितिलाई कन्भिन्स गराउन सक्ने अवस्था थियो। त्यो नगरिकन, उल्टो नगरिकन उहाँलाई जबरजस्ती रूपमा आफ्नो निर्णय लाद्ने जुन प्रयास गरियो त्यो एउटा हाम्रो संसदीय अभ्यास र परम्परामा एउटा चाहिँ लज्जास्पद विषय भएको ठान्दछु।
संसदीय समितिको काम सरकारका गतिविधिको निगरानी गर्दै जनताप्रति उत्तरदायी बनाउनु हो। तर संसदीय समितिको निर्णय प्रक्रिया र बैठक सञ्चालनमा दखल पुग्ने गरी मन्त्री प्रस्तुत हुनु शोभनीय होइन। कान्तिपुर समाचारका लागि पोखरा सहकर्मी र क्यामेरामा शैलेन्द्र चौधरीका साथ डिपी उपाध्याय, काठमाडौँ।
सम्पत्तिको नाममा फुसको छाप्रो, त्यो पनि प्रशासनले डोजर लगाएर भत्काइदिएपछि सिराहाको नहरा गाउँपालिका 3 को नयाँ चोहर्बाका अल्पसंख्यक भूमिहीन डोम समुदायको बिचल्ली भएको छ। वर्षौंदेखि बसोबास गर्दै आएको एलानी जमिनमा रहेको फुसको छाप्रो भत्काइदिएपछि डोम समुदाय लालाबालासहित खुल्ला आकाशमुनि रात बिताउन बाध्य भएका छन्।
यो दृश्य हो सिराको नहरा गाउँपालिका 3 नयाँ चोहरवा डोम बस्तीको। चर्को घाममा यी दलित बस्तीका महिलाहरू पसिना चुहाउँदै रुखमुनि बसेर बाँसको सामग्रीहरू बनाइरहेका छन्। चर्को घाममा पसिना चुहाएर बाँसको सामग्री बन्ने उनीहरूको रहर होइन, तर वर्षौंदेखि बस्दै आएको फुसको छाप्रो स्थानीय प्रशासनले भत्काइदिएपछि ओत लाग्ने ठाउँ नहुँदा यी भूमिहीन अल्पसंख्यक महिलाहरू बिहान र बेलुकाको हातमुख जोड्न रुखमुनि बसेर बाँसको सामग्री बनाइरहेका छन्। छाप्रा भत्काइदिएपछि आफूहरूको साह्रै बिचल्ली भएको डोमहरूको भनाइ छ।
पुलिसके लके आओर छौड़ा आर बहुते आयल छलै, आदमी बहुते लके एलै। घर द्वार एकोटा सामान तामान कुछो नहि निकालऽ देलकै घरसँ, जम्मे तोड़ि फाड़िके किरान से कोरा देलकै घरके, तोड़ि फाड़िके जम्मे साइड लगा देलकै, नहि सामान बचऽ देलकै, नहि कुछो, नहि ओढ़ना बिछौना कुछ नहि, पानि तानि जम्मे फेक फेक देलकै, भाड़ा कोड़ा जम्मे फोड़ि थाड़ि देलकै। हमरा सबके कुछो खाइ लए नहि पुगै, चामल तामल सब फेक देलकै। तब हमसब कथी खेबै, कथी खाके रहबै? लत्ता कपड़ा जे जते धियापुताके छलै सब डाहि देलकै, कोनो चीज नहि रहऽ देलकै घरमे। हमरा सबके रहै लए कतहु तऽ कुछो नहि, बहरामे सुतै छी धियापुता लऽ के, बहरामे रहै छियै।
50 वर्ष अगाडिदेखि डोम समुदायको बसोबास रहेको स्थानमा भूमाफियाको उक्साटमा उनीहरूलाई विकल्पै नदिई प्रशासनले डोजर चलाएको नहरा गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष अनिसुल मियाको आरोप छ।
डुमहरू चाहिँ यहाँ तपाईँलाई भन्नुहुन्छ भने 40-50 वर्ष अगाडिदेखि बसेको यहाँ हो। तर यहाँको केही व्यक्तिहरूले बाहिरबाट गुन्डा लफुवा ल्याएर पुलिसको माध्यमबाट, प्रहरीको माध्यमबाट यहाँ यो डोमहरूलाई साह्रै दुःख दिएको छ। यहाँ हेर्नु, घरद्वार सबै भत्काइदिएको छ। यिनीहरू एकदम विचित्र अवस्थामा परिसकेको छ। अब उहाँहरूलाई गरिब मान्छे।
घर भत्काइदिएपछि खुल्ला आकाशमुनि बस्दै आएका उनीहरूले तत्काल वैकल्पिक बसोबासको व्यवस्था मिलाइदिन सरकारसँग आग्रह गरेका छन्। कान्तिपुर समाचारका लागि राजकुमार राउत, सिराहा, लाहान।
त्रिशुली नदीमा चुर्लुम्ब डुब्दै बालुवा निकालेर दिन बिताउने रहर कसलाई हुन्छ र?
तर गरिबीका कारण बिहान बेलुका हातमुख जोड्ने रहर नभई बाध्यताले दिनभरि पानीमा डुब्नु परेको छ। कमजोर आर्थिक अवस्थाका कारण धादिङको गल्छी र गजुरी क्षेत्रमा ज्यानको बाजी राखेर बालुवा निकाल्ने मजदुरको दैनिकी निकै कष्टकर छ।
बर्दियाका 35 वर्षीय ईश्वर शाही विगत 3 वर्षदेखि त्रिशुली नदीबाट बालुवा निकाल्ने काम गर्छन्। मध्य बर्खा होस् या हिउँद, उनी निर्धक्क त्रिशुली नदीमा डुब्छन् र बालुवा निकाल्छन्। परिवार पाल्नका लागि उनले त्रिशुली नदीको पानीसँग पौठेजोरी खेल्नु परेको हो।
अब लाइफ इन्सुरेन्स हुनु पऱ्यो। अब हामीले फेरि अपेक्षा गर्ने कुरा त केही हो, अब मजदुर गरेपछि अब पाउनु पर्ने ज्यालाहरू चाहिँ भनेपछि पाउनु पऱ्यो है। अब यहाँ दिनभरि काम गरिन्छ अनि गरिब बमोजिम चाहिँ 9,000 10,000 चाहिँ प्रति डम्पर चाहिँ हामी बिक्री गर्छौँ है। यहाँबाट लिएको चाहिँ 35,000 40,000मा चाहिँ बिक्री हुन्छ भनेपछि मूल्यहरू पाउनु पऱ्यो हामीले।
शाही जस्तै दैनिक त्रिशुली नदीको पानीसँग पौठेजोरी खेल्ने 200 जनाभन्दा बढी मजदुर छन्। उर्लँदो भेलको समेत वास्ता नगरी त्रिशुली नदीको पानीमा डुबेर बालुवा निकाल्नु उनीहरूको दैनिकी हो। सँगसँगै काम गरेका थुप्रै साथी चिसो त्रिशुलीमा डुबेर बालुवा निकाल्दा बिरामी परेको र नदीले बगाएर बेपत्ता बनाएको सम्झँदै आफूहरू पनि कुन बेला थला पर्ने हो या भेलले लैजाने हो भन्ने पिरलोले उनीहरूलाई सताएको छ।
26 वर्षको उमेरमा त घुँडा दुख्ने यस्तो हुन्छ, पाल्ला चिसो पानीमा पस्दाखेरि होइन। अब पछि अब अघि बोले जस्तै अङ्कल जस्तो उमेरमा त हामी त काम गर्न सक्दैन जस्तो लाग्छ हामीलाई। के गर्नु, घरको स्थिति त्यस्तै छ, गर्नु परिहाल्यो होइन।
एकातिर यहाँका मजदुर जोखिम मोलेर बालुवा निकाल्छन्, तर त्यो बालुवाले समेत मूल्य नपाउँदा उनीहरू दुखी छन्। आफ्नो परिश्रम अनुरूपको मूल्य पाउने कुरामा स्थानीय सरकारले चासो नदिएको उनीहरूको गुनासो छ। काठमाडौँका उपभोक्ताले खरिद गर्दा एक टिप्परको 32,000 देखि 35,000 रुपियाँसम्म पर्ने बालुवा धादिङको नदी किनारका मजदुरले चाहिँ एक टिप्परको 7,000का दरले बेच्नु पर्दछ। मजदुरदेखि उपभोक्तासम्म पुग्दा विभिन्न तहका बिचौलियाका कारण बालुवाको भाउ बढेको छ। तर ज्यान नै जोखिममा राखेर मजदुरी गर्नेहरूको भने श्रम शोषण भइरहेको छ।
काम गर्नेहरूले काम चाहिँ गर्छन् तर सही दाम पाउँदैनन्। बाहिर खानेहरूले दलालीहरूले खान्छन्, ठेकेदारहरू बन्छन्, त्यस्तै त्यही हो समस्या चाहिँ।
एक टिप्पर बालुवा उपभोक्तासम्म पुग्दा 35,000मा बिक्री भएको थाहा पाए पनि ज्यान नै जोखिममा राखेर बालुवा निकाल्ने मजदुरले पाउनुपर्ने मूल्यका विषयमा भने स्थानीय निकाय चुपचाप टुलु टुलु हेरेर बसिरहेको छ। मजदुरको भौतिक सुरक्षा त कता हो कता, आर्थिक सुरक्षा समेत छैन। मजदुरले पाउनुपर्ने मूल्यको विषयमा स्थानीय सरकारको ध्यान कहिले जाला? कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, त्रिशुली नदी किनार, धादिङ।
उत्पादनमा कमी र ढुवानीमा समस्या भएको भन्दै व्यापारीहरूले राजधानीमा तरकारी, फलफूल र माछा मासुको मूल्यमा भारी वृद्धि गरेका छन्। खुद्रा बजारमा सबैजसो तरकारीको मूल्य 40% बढेको छ।
राजधानीका थोक बजारमा काउली, घिरौला, सिमी 80 देखि 100 रुपियाँमा कारोबार भएको छ। त्यस्तै गोलभेडा, भन्टा, करेला, भिन्डी लगायतका तरकारीको मूल्य पनि 70 देखि 80 रुपियाँ पुगेको छ। यी तरकारी खुद्रा बजारसम्म आउँदा 90 देखि 125 रुपियाँसम्म पुगेको छ, जबकि एक महिना अघि मात्र उपभोक्ताले प्रति किलो 50 देखि 70 रुपियाँमा किन्न पाउँथे।
70भन्दा एभरेजभन्दा माथि 70देखि 150 एभरेजमा चाहिँ छ। तर हाम्रो नेपाल कृषि प्रधान देश हो। जिल्ला प्रशासनले एउटा अनुगमन टोली बनाएर चाहिँ यो जुन जुन ठाउँबाट किन बजारमा यसरी महँगो भयो भन्ने कुरा चाहिँ नेपाल सरकारले एउटा अनुगमन बनाएर त्यसलाई चाहिँ एउटा पोलिसी क्रिएट गरेर चाहिँ अनुगमन गरेन भने यो जनता चाहिँ मार्नै पर्छ जस्तो मलाई लाग्छ।
नुन, तेल, चिनी र खाद्यान्नमा मात्र होइन, खसीको मासुमा पनि एक महिनामा प्रति किलो 100 रुपियाँभन्दा बढीले महँगो भएको छ। गत महिना प्रति किलो 950 रुपियाँ रहेको खसीको मासु 1050 देखि 1100 रुपियाँसम्म पुगेको छ। सरकारको चाडबाड लक्षित अनुगमनले पनि तरकारी र मासुजन्य पदार्थको बजारलाई छुन सकेको छैन। त्यसैले मन लाग्दी बजार भाउ बढाइएको छ। उपभोक्तासँग जोडिएका यस्ता वस्तुमा बिचौलियाहरूले मूल्य वृद्धि गरे पनि नियमनकारी निकायको आँखा पुगेको छैन। नियमनकारी अधिकारीहरू चाहिँ जनशक्ति नहुँदा सबै क्षेत्रमा नियमन गर्न कठिन भएको बताउँछन्।
तेल, घिउ, चामल, यो चिनी लगायतका मेजर खाद्य पदार्थमै केन्द्रित गरिरहेको हो। एउटा यहाँहरूलाई इमान्दारिताका साथ भन्नुपर्दाखेरि साबिकमा एउटा आपूर्ति व्यवस्थापन विभाग भनेर सिङ्गो विभाग थियो। त्यो चाहिँ एउटा विभाग भनेपछि त्यही अनुसारको जनशक्ति संरचना थियो भने अहिले पछि चाहिँ यो कार्यक्षेत्र तिनटै तहको सरकारमा गइसकेको कारणले यो विभाग चाहिँ वाणिज्य विभागसँग मर्ज गरेर एउटा सानो सीमित जनशक्तिको भरमा सञ्चालन हुनु परेको कारणले पनि यहाँहरूले भने जस्तो सबै ठाउँमा पुग्न सक्ने अवस्था नरहेको चाहिँ यथार्थ हो।
खाद्य सामग्री पसलको एकाधिकार र गुटबन्दी कम गर्नका लागि सरकारले सुपथ मूल्य सञ्चालनमा ल्याए पनि तरकारी र मासुको बजारमा हस्तक्षेप गर्न सकिरहेको छैन। बिचौलियाहरूको तह घट्न नसक्दा पनि बजार सन्तुलनमा आउन नसकेको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुमन पन्थ, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, राजधानीको 200 किलोमिटर सडक सुधारका नाममा वर्षमा झन्डै 3 अर्ब रुपियाँ खर्च गरिनु कस्तो लाग्यो? ए अस्वाभाविक, बी औचित्यपूर्ण र सी अनियमितता गन्ध। जनमतको अन्तिम परिणाम यस्तो छ। ए अस्वाभाविकमा 71%, बी औचित्यपूर्णमा मात्रै 5% र सी अनियमितताको गन्धमा 24%। अब जनमतमा आजको प्रश्न।
जनमत।
आज हाम्रो प्रश्न छ, तरकारी, फलफुल र माछा मासुको मूल्य नियन्त्रणका लागि के गर्नु पर्ला? ए बिचौलियालाई कारबाही, बी उत्पादन बढाउने र सी आपूर्ति व्यवस्थामा सुधार। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब जनताको आवाज।
नियमत विश्व सम्पदामा सूचीकृत लुम्बिनीको 15 किलोमिटर दूरीभित्र धुवा उत्पादन गर्ने कुनै पनि उद्योग स्थापना गर्न पाइँदैन। बढी कार्बन उत्पादन गर्ने 17 प्रकारका उद्योगहरूको स्तरोन्नतिमा समेत रोक लगाइएको छ। तर यो नियमको कडाई नहुँदा बुद्ध जन्मस्थल लुम्बिनीमा पछिल्लो समयमा प्रदूषण बढ्दै गएको छ। यसै सन्दर्भमा लुम्बिनीका सरोकारवालालाई हामीले सोधेका छौँ, लुम्बिनीमा बढ्दै गएको प्रदूषण कम गर्न के गर्नु पर्ला?
बाटो भत्काएर त्यत्तिकै नै नछोड्ने, यो पुरानो गाडीहरू धुवाँ फाल्ने साधनहरू प्रयोग नगर्ने अनि त्यो वातावरण प्रदूषण कम हुन्छ।
अहिले भइरहेको उद्योगबाट प्रदूषण चाहिँ कसरी कम हुनको निम्ति मापदण्डहरू तयार गर्ने, प्रपर इन्जिनियरिङ मेथडहरू तयार गर्ने, त्यसको निम्ति लुम्बिनी विकास कोषले कहाँ कसरी सहयोग गर्नुपर्ने हुन्छ, मापदण्ड बनाउँदा, नियम कानुन बनाउँदा त्यो जहिले पनि हामी तयार हुने अवस्थामा छौँ।
यातायातका साधनहरू मार्फत हुने प्रदूषणहरू पनि अत्यन्तै छ, त्यसलाई पनि रोक्न जरुरी छ, त्यसलाई एउटा मापदण्ड बनाउन जरुरी छ।
स्थानीय सरकारले नै योजना बनाउनु पर्छ, यो प्रदूषण कसरी हटाउन सकिन्छ भनेर जुन प्रविधिहरू पनि धुवाँरहित किसिमले बनाउनु पर्छ। अर्कोतर्फ प्रदेश सरकारले पनि यसलाई विशेष योजनाका साथ अगाडि बढाउनु पर्छ ताकि यो ऐतिहासिक महत्त्वपूर्ण यो एउटा यस्तो महत्त्वपूर्ण ठाउँ हो, यसलाई एकदमै प्रदूषण नहुने गरेर हरेक किसिमले संरचना त्यसरी बढाउनु पर्छ।
उद्योगहरूले त्यसको चाहिँ प्रदूषणलाई कम गर्ने गरेर आफ्नो उद्योग सञ्चालन गर्ने एउटा बाटो अपनाउन जरुरी छ।
मापदण्ड अनुसारको चाहिँ उद्योगहरू जुन छन् त्यो उद्योगहरूबाट प्रडक्सन चाहिँ पोल्युसन त्यसलाई चाहिँ कन्ट्रोल गर्नलाई सबले लाग्नुपर्छ र बिस्तारै लङ टर्ममा लामो समयमा ती चाहिँ उद्योगहरूलाई अन्त सिफ्ट अन्त सार्नुपर्ने आवश्यक छ र सरकारले त्यसलाई मुआवजा दिनुपर्छ र उद्योगपतिहरूलाई मोटिभेसन गरेर चाहिँ अन्त सार्नु अत्यन्त आवश्यक छ। त्यो गऱ्यो भने पोल्युसन बिस्तारै कमी कमजोरी हुन्छ। अर्को
बाटो क्लियर भयो भने, नयाँ गाडी सञ्चालन भयो भने बल्ल धुवाको रोकावट हुन्छ। पुरानो गाडीले धुवा बढी मात्रामा फाल्छ।
कसले ओगटेको क्षेत्रभन्दा टाढा टाढासम्म चाहिँ यो हरियाली प्रवर्धन गर्न सकियो भने यसले प्रदूषण रोक्न सकिन्छ एउटा। दोस्रो चाहिँ जनचेतना वृद्धि गर्नुपर्छ। जस्तै मान्छे छुवाली पराल जलाउँछ, गुइठा जलाउँछ, यसले गर्दा प्रदूषण भएर नजाने त्यो किसिमले यसलाई नियन्त्रण गर्नको लागि जनचेतना नै र यिनीहरूलाई वैकल्पिक ऊर्जाको प्रयोगमा चाहिँ जोड दिनुपर्छ।
उद्योग, पर्यटन र वातावरण तिनै कुरा राष्ट्रका आवश्यकता हुन्। यी कुरामा सामञ्जस्यता ल्याउनका लागि उद्योग निर्माण, सञ्चालन र पूर्वाधार निर्माणका लागि वातावरण संरक्षणमा अपनाइएका कुराहरूलाई अक्षरशः पालना गर्नुपर्छ। यसले मात्रै बुद्ध जन्मस्थल लुम्बिनीमा बढ्दै गएको प्रदूषणलाई कम गर्न सकिनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, लुम्बिनी।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल भुटानमा जारी साफ अन्डर 18 महिला च्याम्पियनसिप फुटबलको फाइनलमा प्रवेश गरेको छ। सेमिफाइनलमा भारतलाई पेनाल्टी सुटआउटमा 2-1 गोलले हराएर नेपाल उपाधि नजिक पुगेको हो। थिम्पू स्थित चाङली मिथाङ रङ्गशालामा निर्धारित 90 मिनट र थपिएको अतिरिक्त समय 1-1 गोलको बराबरीमा सकिएपछि खेलको निर्णय पेनाल्टी सुटआउटबाट भएको थियो।
यसअघि रश्मि कुमारी घिसिङको गोलबाट नेपालले सुरुवाती अग्रता लिएको थियो। घिसिङले खेलको 16औं मिनेटमा गोल गर्दै नेपाललाई अग्रता दिलाएकी थिइन्, तर भारतकी समीक्षाले 63औं मिनेटमा बराबरी गोल फर्काएकी थिइन्। नेपालले फाइनलमा बङ्गलादेश र भुटान बीचको विजेतासँग खेल्नेछ। आइसिसी T20 विश्वकप एसिया क्षेत्र छनौट अन्तर्गत नेपालले दोस्रो खेलमा भोलि मलेसियाको सामना गर्दैछ। बायुमास ओभल मैदानमा हुने खेल नेपाली समयअनुसार बिहान 7:45 बजेबाट सुरु हुनेछ। प्रतियोगिताको पहिलो खेलमा नेपालले म्यानमारलाई 8 विकेटले पराजित गरेको थियो। म्यानमारले दिएको 30 रनको लक्ष्य नेपालले 3 ओभरमा 2 विकेट गुमाएर पूरा गरेको थियो। मलेसियाले भने पहिलो खेलमा भुटानलाई 67 रनले पराजित गरेको थियो। नेपालले सन् 2013मा नेपालमै भएको एसिसी T20मा मलेसियालाई 19 रनले पराजित गरेको थियो। सो खेलमा कप्तान पारस खड्काले 87 रन बनाएका थिए। मैत्रीपूर्ण खेलमा सहभागिता जनाउन बङ्गलादेश जान लागेको ग्रेट हिमालय क्रिकेट एकाडेमीको अन्डर 17 टोलीलाई आज विदाई गरिएको छ। एकाडेमीको एक 16 सदस्यीय टोली भोलि बङ्गलादेश जानेछ। टोलीले ढाका र कक्स बजारमा Bangladesh cricket academy, smart coaching academy र कक्सेस क्रिकेट एकाडेमीसँग 4वटा मैत्रीपूर्ण खेल खेल्नेछ। असोज 20 देखि 26 सम्म सञ्चालन हुने खेलमा राम्रो प्रदर्शन गर्ने टिमको लक्ष्य रहेको छ। टोलीको विदाई कार्यक्रममा अन्डर 19 टोलीका अन्डर 19 टिममा डेब्यू गरी अन्तर्राष्ट्रिय प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरेका सागर ढकाललाई सम्मान गरिएको थियो। बाँकीको खजुरा गाउँपालिका स्थित गौरीनगरमा 2074 साल फागुन 11 गते शिलान्यास गरिएको भलिबल स्टेडियम निर्माण कार्य कछुवा गतिमा छ। 80 लाख लगानीमा निर्माण सुरु गरिएको एक वर्ष हुन लाग्दा आधा मात्र काम भएको छ।
नेपालगञ्जदेखि झन्डै 10 किलोमिटर पश्चिम ग्रामीण क्षेत्रमा ठूलो तामझामका साथ शिलान्यास गरिएको 5000 दर्शक क्षमताको यो भलिबल स्टेडियमको निर्माण कार्य निकै सुस्त छ। एक स्क्वायर फिटको 200 रुपियाँ दिने र मङ्सिरभित्रै निर्माण सक्ने गरी ठेक्का दिइएको छ। तर कामको गति हेर्दा मङ्सिरमा सकिने लक्षण देखिँदैन।
जाली बुन्ने अनि यो सेटिङ गर्ने अनि यो स्टेप स्टेपको लागि यही काम भइरहेछ। अनि यो काम भइसकेपछि, ढलान भइसकेपछि अनि यो मैदानमा पुरै अनि एकचोटि भनौँ रोलर ल्याएर पेलेर अनि यसलाई पिच गर्ने कार्यक्रम छ।
5 नम्बर प्रदेश खेलकुद विकास समितिका अध्यक्ष भीम ओलीले आफ्नै नातेदारलाई उपभोक्ता समितिको अध्यक्ष बनाएर भलिबल स्टेडियम निर्माण कार्यको जिम्मा दिए पनि निर्माण कार्यले अपेक्षित गति लिन सकेको छैन।
अब बिचबिचमा आएर बाधा अर्चनहरू त आइ नै हाल्छ काम गर्ने क्रममा, त्यसले गर्दाखेरि अलिअलि ढिलाइ भएको हो। र दोस्रो बजेट निकासी हुनलाई अलिकति डकुमेन्ट पेस गर्नलाई ढिलो भएकोले गर्दाखेरि हाम्रो बजेट आउन अलि ढिलो भयो।
धुले स्टेडियम निर्माण गर्ने तयारीमा रहेको खेलकुद विकास समितिले खेलाडीका लागि चाहिने अन्य भौतिक पूर्वाधारको जग समेत खनेको छैन। नेपालगञ्जमा 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता हुँदासम्म निर्माण कार्य सम्पन्न गर्ने राष्ट्रिय खेलकुद परिषद र 5 नम्बर प्रदेश स्तरीय खेलकुद विकास समितिको दाबी सस्तो प्रचार साबित हुने निश्चित छ। निर्माणाधीन यो भलिबल स्टेडियम आगामी मङ्सिर 11 गते भित्रै सम्पन्न गर्ने योजना छ, तर त्यसका लागि यहाँ बजेट अभाव देखिएको छ। बजेट निकासीमा भइरहेको ढिलाइ नै निर्माणमा प्रमुख समस्या बनेको स्थानीयहरू बताउँछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, गौरीनगर, बाँके।
कान्तिपुर खेलकुद समाचार अहिले यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।